साथीहरू, जेठ 14 गते बुधबारदेखि अदर सेक्टर अन्तर्गतको नयाँ कम्पनी टे टावर लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, यस कम्पनीको आइपिओमा कति किताको दरले आइपिओ भर्ने, यस कम्पनीको आइपिओमा कति रुपियाँ लगानी गर्नुपर्ने हुन्छ, यी सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। टे टावर लिमिटेडले आफ्नो जारी पुँजी 81,56,09,700 रुपियाँ बराबरको 48.69%ले हुनाहुने 39,71,69,300 रुपियाँ बराबरको 39,71,693 किता सेयर निष्कासन गर्नको निम्ति नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। यस कम्पनीले नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनमा विक्रम सम्वत 2079 साल असार 14 गते आइपिओ निष्कासन गर्नको निम्ति अनुमति माग गरेको थियो। नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनबाट विक्रम सम्वत 2081 साल चैत्र 25 गते अर्थात् 2025 अप्रिल 7 तारिकमा आइपिओ निष्कासनको निम्ति अनुमति प्राप्त गरेको थियो। अनुमति प्राप्त गरेसँगै यस कम्पनीले कुल 39,71,69,300 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 39,71,693 किता सेयरमध्ये आफ्नो कम्पनीको कर्मचारीहरूको लागि 2%ले हुनाहुने 79,43,400 रुपियाँ बराबरको 79,434 किता सेयर छुट्याएको र म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषको लागि 5%ले हुनाहुने 1,98,58,500 रुपियाँ बराबरको 1,98,585 किता आइपिओ छुट्याएर पहिलो चरणमा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूको निम्ति 10%ले हुनाहुने 3,97,16,930 रुपियाँ बराबरको 3,97,169.30 किता सेयर वैशाख 8 गतेदेखि वैशाख 22 गते सोमबारसम्म जम्मा 15 दिनको लागि निष्कासन खुला गरेको थियो। यस कम्पनीको आइपिओमा न्यूनतम एकजनालाई 10 किताको दरले बाँडफाँड गर्नुपर्ने हुन्छ। एकजनाले न्यूनतम 10 किताको दरले बाँडफाँड गर्दा वैदेशिक रोजगारीमा रहेका 39,716 जना भाग्यमानी लगानी साथीहरूले मात्रै यस कम्पनीको आइपिओ प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको आइपिओ बाँडफाँड मिति सार्वजनिक भएको छ। दोस्रो पटक सर्वसाधारण लगानी साथीहरूको लागि कुल 39,71,69,300 रुपियाँ बराबरको 39,71,693 किता सेयरमध्ये लगभग 93%ले हुनाहुने 36,93,67,400 रुपियाँ बराबरको 36,93,674 किता आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीको आइपिओ पनि न्यूनतम 10 किताको दरले बाँडफाँड गर्दा 3,69,337 जना भाग्यमानी लगानी साथीहरूले यस कम्पनीको आइपिओ प्राप्त गर्न सक्नुहुनेछ, जुन योभन्दा अगाडि आइपिओ निष्कासन गरेको माइक्रो इन्सुरेन्स कम्पनीको तुलनामा दोब्बर बढिरहेको छ। यस कम्पनीको आइपिओ निष्कासनको लागि गराएको रेटिङको कुरा गर्नुपर्दा इक्रा नेपालले यस कम्पनीलाई ICRA NP square rating BB- प्रदान गरेको छ, जसको अर्थ कम्पनीको दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्दछ। साथीहरू, यस कम्पनीको आइपिओ पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले निष्कासन गर्न लागेको हुँदा 10 किता आइपिओ भर्नको लागि सिएसवा चार्ज बाहेक 1000 रुपियाँ लगानी गर्नुपर्ने देखिन्छ भने 20 किता आइपिओ भर्नको लागि 2000 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ है त। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक रूपमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण काम पनि लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले गर्नेछ। साथीहरू, यस कम्पनीको बिक्री प्रबन्धकले दिएको जानकारी अनुसार यस कम्पनीको आइपिओ न्यूनतम 10 किता र अधिकतम 1000 कितासम्म आवेदन दिन सक्ने अवस्था भए तापनि म भन्छु कि कुनै पनि कम्पनीको आइपिओ एफपिओमा न्यूनतम 10 किता र अधिकतम 20 किताको दरले आवेदन दिँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ है। किनभने अहिलेको समयमा पहिलो दिनमा नै मागभन्दा बढी आवेदन पर्ने भएको हुनाले आइपिओ एफपिओ बाँडफाँड गर्दा न्यूनतम 10 किताको दरले गर्ने गर्छ। किनकि एकजनाले धेरै किता भरेर पैसा मात्रै होल्डमा राख्नुभन्दा मैले भनेको मान्नुहुन्छ भने 10 किताको लागि मात्रै आवेदन दिएर बाँकी रहेको पैसाको पनि आफ्नो परिवारमा भएको सबैजनाको डिम्याट खाता र मेरो सेयर खाता खोलेर आइपिओ एफपिओमा आवेदन दिँदा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ है। परिवारमा भएको सबैजनाले भरेको खण्डमा एउटा न एउटामा त परिहाल्छ नि, त्यसको बेनिफिट पनि तपाईँहरूले लिन सक्नुहुनेछ। मैले भनेको जस्तो हुनुपर्छ भन्ने छैन है त, त्यो भनेको आफ्नो सोच विचारमा भर पर्ने कुरा हो, त्योभन्दा धेरै त मैले भनिराख्नु नपर्ला। मैले आइपिओ भर्नको लागि न्यूनतम 10 किता भर्नको लागि 1000 रुपियाँभन्दा प्लस किन हुनुपर्छ भन्दाखेरि कतिपय साथीहरूले थाहा नहुन सक्छ। आइपिओ भरेको हुन्छ तर आइपिओ रिजेक्ट भइरहेको हुन्छ। किन त? किन भन्दाखेरि आइपिओ खुल्ने बित्तिकै आइपिओ भरिरहेको हुन्छ। नेपालमा रहेको सबै ब्याङ्कहरूको आइपिओ भरेको बापत सियासवा चार्ज लिएको हुन्छ, त्यो कुरा थाहा हुँदैन। कुनै ब्याङ्कले भने सियासवा चार्ज भने लिएको हुँदैन।
सिएसपा चार्ज नलिएको ब्याङ्कमा न्यूनतम 10 किताको लागि 1000 रुपियाँले आइपिओ भर्न पाउनुहुनेछ भने सिएसपा चार्ज लाग्ने ब्याङ्कमा त 10 किताको लागि 1000 रुपियाँले त पुग्दैन। हामी नेपालीहरू सबैको बानी यस्तै रहेको छ कि आइपिओ भर्नको लागि ठिक 1000 रुपियाँ मात्रै छुट्याएको हुन्छ। त्यसले गर्दाखेरि आइपिओ धेरै जस्तो रिजेक्ट भइरहेको हुन्छ। मैले यसो नहोस् भनेर सिएसपा चार्जसहित आइपिओ भर्नको लागि 1000 रुपियाँभन्दा बढी पैसा हुन जरुरी छ भनेको हो। साथीहरू, यस कम्पनीको आइपिओ यही जेठ महिनाको 14 गते बुधबार बिहानको 10 बजेदेखि सुरु भएर जेठ महिनाको 19 गते सोमबार बेलुका 5 बजेसम्म निष्कासन गर्न लागेको हुँदा तपाईँहरूले जेठ महिनाको 14 गतेदेखि जेठ महिनाको 19 गतेसम्म चाहिँ जुनसुकै समयमा आइपिओ भर्न सक्नुहुनेछ। त्यसका लागि पैसा तयार गरेर राख्दा हुन्छ। अब साथीहरू, यस कम्पनीको थप जानकारी लिऊँ है त। टे टावर लिमिटेडको पूर्व नाम कञ्चनजङ्घा हाउसिङ लिमिटेडको रूपमा सन् 2006 मा स्थापना भएको एक नेपाली कम्पनी हो। कम्पनीले लिजिङ, फाइनेन्सिङ, पूर्वाधार विकास, होटल सेवामा लगानी गर्दै आएको छ। यसले काठमाडौँको थपथली स्थित नेपाल खाद्य संस्थानको भाडामा लिएको जग्गामा व्यापारिक भवन निर्माण गरी भाडा लगाउँदै आएको छ र ललितपुरको भैँसीपाटीमा जनता आवास परियोजना सम्पन्न गरी बिक्री गरिसकेको छ। गौशाला स्थित क्रिस्टल होटल सञ्चालनमा ल्याएको छ, जसबाट नियमित आम्दानी गरिरहेको छ। यो त थियो टे टावर लिमिटेडको आइपिओको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ, आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।